पसलमा गएर कफी खानुभन्दा त यो काँक्रा चाहिँ ल्याएर यसरी बसेर खानु मजा छ नि त होइन?
मजा मजा।
पैसा पनि तिर्नु पर्दैन।
जीवन सर, यो चोरेर खाएको भए चाहिँ झन् मिठो हुन्छ।
एकदम हो। एकदम हो।
हामी चाहिँ यहाँनिर अब काँक्रा टक्क धोएर कविन्द्रजी र जीवन गौतमले काँक्रा धोइसक्नुभयो।
म खाना बसेको छु।
हाम्रो टिराम सरले अघि थुक निलिसक्नु भएको छ।
मैले झन् अघि
अनि सुगम भाइको त कुरै नगरौँ।
जिब्रे टोकिसक्यो।
थालसाल पनि व्यस्त छ यहाँ।
खानालाई रेडी।
यो अचार पनि हेरौँ,
अचार पनि नाङ्गिनबाटै आएको छ।
हाम्रो यासोको हिरो आमा कस्तो चट्ट भएको छ भने नि फेरि
गाडी लाएर चिल्लो होइन, गाडी काटेर चिल्लो चल्लक्क।
चिल्लो।
सर मेरा लागि यता हेरिदिनु।
हामी चाहिँ माथिल्लो गाउँमा छौँ अनि
अचार यहाँ।
अचार पनि हेरौँ।
म छु यहाँ।
अचार भडक भडक।
ओए अचार
अचार यो नाङ्गिनबाट आएको के को अचार पनि के हो जीवन सर भनिदिनु त।
नाङ्गिनबाटै आएको है पिसेर फेरि। यो जिरा नुन खोर्सानी
नुन, जिरा, खोर्सानी।
कविना सर निकै खुसी हुनुहुन्छ सोचेर
यो धेरै पिरो छैन, पिरो खानेहरूलाई चाहिँ यहाँ खोर्सानी छुट्टै छ।
नभन्न हौ फेरि।
जिस्काइदियो।
यो खोर्सानी चाहिँ
पिरो
जिरो पिरो होइन।
लिपेर खाने होइन।
अब मलाई नि थुक पो आयो त।
यो बास्नाले त मलाई अब यसको काँक्रा खाने उहिलेको हाम्रो विधि मुन्दुम छ होइन।
अब के गरौँ, सुरु गरौँ। काँक्रा गरौँ। त्यो चाहिँ तिति तिति फाल्नु, उता मिठी मिठी आइज।
तिति तिति जा मिठी मिठी आइज ल।
यता होइन, तिति तिति जा,
तिति तिति मिति
मिठी मिठी आइज।
मिठी मिठी आइज भनेर यसो दल्नु पनि पर्छ जीवन सर।
सुगमले तिथि मिति भन्दैछ, यो तिथि मिति चाहिँ होइन,
होइन, यता खिच्नलाई तिथि मिति भयो
यो चाहिँ तिथि तिथि जा मिठी मिठी आइज भन्ने उहिलेको चलन थियो। यो भाग चाहिँ तितो
अब ट्याप पनि पारौँ न,
त्यो चाहिँ तितो भएर अनि
हुन्छ।
हानौँ न ट्याप पनि।
जान्छ।
कहाँ जान्छ उडेर,
कता जान्छ?
त्यो सुगम भाइलाई दिनुपर्छ त्यो चाहिँ माथिको।
कता जान्छ?
ल सुगम बलियाले खानु।
ए मलाई नदिनु, त्यहाँ फ्याल्नु न, कसको भागमा पर्छ अनि पो इन्ट्रेस्टिङ हुन्छ हो।
लिनुहोस् न।
प्याट्टा हानौँ, अब कहाँ जान्छ उडेर? अब मतिरै फ्याल्नु।
यता आउँछ। यतातिरै गएछ।
यतै गयो, यतै यतै
यताबाट नि उतै गयो त।
यता भयो नि गयो।
खोइ आएन नि त नेपाल त।
यिनीहरूले फोनै उठाएन फेरि, अहिले आउँदैछन् होला।
हामी नेपालमै बसेको छौँ।
कि सबै किरा लागेको छ भने चाहिँ भ्लग दामी हुन्छ है।
बास
बासो बास होइन,
मलाई लाग्छ सायद मिठो नै छ होला।
छैन, किरा त लाग्दैन हौ।
मिठो छ मिठो छ मिठो छ, हेर्दै मिठो छ ल,
नसक्क भएर काट्यो होइन।
हेर्दै मिठो छ ल।
फोकस गर क्यामराम्यान, जल्दी फोकस गर।
गाउँघरमा काँक्रा कसरी खान्छन् भन्ने कुरा चाहिँ अब जीवन सरले सिकाउनु हुँदैछ।
जीवन सरको मेहनतलाई हामी यहीँबाट हेरेर यो काँक्रा फलेको देखेरै तर जीवन सरले गर्ने चाहिँ
सल्युट गर्छौँ हामी। अनेक गर्नुहुन्छ, दुःख त गर्नु
यो केटो ट्वाल्ल परिरहेछ हो।
उहाँकोमा गएर धारा हेऱ्यो भने धारा कस्तो एक्स्ट्रा खालको छ, हामीले नोटिस गरेर आएको। अस्ति कहिले जाँदा भयो धारा नि यस्तो यस्तो यस्तो
जीवन सरको घर
वैज्ञानिक हो नि मान्छे।
नाङ्गिनमा म वैज्ञानिक हुने मान्छे कसरी यता टिचरतिर
लगभग 90
मान्छे जीवन सर बौद्धिक मान्छे हो क्या त्यो।
नासा पढ्नु पर्ने। नाङ्गिनमा म लगभग 95% घरमा पुगिसकेँ होइन, तर जीवन सरकोमा पुगेको छैन क्या।
मेरो बिहे नै भएको छैन अनि।
ओ काँक्राको गन्धले नेपालजी हेरौँ न कस्तो मुस्कान सहित।
स्वागत छ स्वागत छ।
फोटो पनि खिचौँ है साथीहरू, कसै कसैले
मनोजी तपाईँ त अस्तिदेखि दिँदै मलाई होइन?
होइन आजै
ओ
कसै कसैले चाहिँ फोटो पनि खिचौँ है साथीहरू।
हस्तमिलन गरौँ न त,
के अरे के गरौँ अरे?
हस्तमिलन
ए
त्यसलाई चाहिँ क्वाक क्वाक
हामी त अरूले पढाइन्छ कि ह्यान्डसेक गरिन्छ है साथीहरू।
क्वाक क्वाकमा पार्नुपर्छ है।
उहाँले हस्तमिलन गरिसक्नु भएको छ।
लगो आज त यहाँ त तिनजना लीला भएछन्, अब ठोक्ने भयो नि हामीलाई है।
राम्रो छ।
ठोक्ने
मिता मिता भन्दै
अब यो बिउ चाहिँ लगेर कसले रोप्छ त?
बिउ अलि सरले यो
कविन्द्रकै घर नजिक छ,
होइन मेरो घरमा रोप्ने ठाउँ छैन है।
के अनुमति दिएको हो?
अनुमति लिनै पर्दैन, छरछिमेकको टेन्सन नगरौँ न।
अब यो चाहिँ अलिक सानो काट्छु।
दाजु भाउजू आउनु भयो, एउटा काँक्रा हात दिएर फकाउनु पर्छ। को हाम्रो घरमा भन्दै आउनु भने काँक्रा खाउँ।
यो चाहिँ हामी फिदिमदेखि अलिक माथि माथिल्लो गाउँमा यस्तो राम्रो ठाउँ छ। अनि यहाँ राम्रो ठाउँको यस्तो आँगनमा टक्क घरमा कसैलाई नसोधिकन
होइन,
हामीले चाहिँ अब यहाँ काँक्रा
निकै बेर भयो क्या,
त्यो भएर कुद्नुपर्ने भएको आयो होला कि नागिनबाट आएको?
खाँदैछौँ। तल फिदिम बजार,
अनि ढिलो भयो नि त। यो फेरि दोकानको चाहिँ के हुन्छ भने कि हिँडे भन्दाखेरि फेरि
फिदिम बजार यस्तो छ।
अब खोर्सानी अलि धेरै पिरो खानुहुने महानुभावहरूलाई चाहिँ छुट्टै खोर्सानी पनि छ अलिकति यहाँ
यसो गर्ने हो, यो यसो गर्ने
यसो गर्ने
हो, एकचोटि चोप्ने पुगिहाल्छ।
अनि
अलिक सानो पिस खानु पऱ्यो भन्ने सोचेर हेरेर त आमामा झुलै परेछ, सानै खाउँ।
सुरु गरिहाल्ने राख्ने।
यसो गरौँ।
मिठो।
अनि मिठो वा भन्ने भन्ने मिठोलाई।
चेस
यो काँक्रा चाहिँ स्पोन्सर गर्न सजिलो हो भने थाङ्रा लाउन चाहिँ
चेस चेस भाइ।
गाह्रो होइन जीवन सरलाई धेरै धेरै धन्यवाद।
बडो गाह्रो छ।
ओहो ओहो,
अर्को हाल्न जानुपर्छ है छुट्टी।
खालि जिरा सिरा हालेर मजाले पिस्नुपर्छ।
काँक्रा लिन आउनु भयो भने हुन्छ, काँक्रा लिन आउनु भयो भने हुन्छ।
के अरे
सुगमको हस्तमुद्रा देखेर हाँस उठिरहेछ।
खाम खाम।
खालि अर्थ मात्रै जोडिँदैछ।
कस्तो रहेछ अर्ग्यानिक काँक्रा?
दामी।
दामी।
यसकबाट आएर के भन्न चाहनुहुन्छ?
यस्तो नि मनोज कुमार सानी खोर्सानी खेती छ, त्यहाँबाट खोर्सानी ल्याउनु पर्छ नि।
केही भन्दिनँ,
मनोजकोबाट खोर्सानी खेती होइन, मनोजमा होइन अनुदान पाएको छ नि त 3-4वटा ट्र्याक्टर।
हो हो।
जाउँ लिन, जाउँ लिन।
के के पायो अनुदानमा?
तल नभन।
अघि तल के अरे कृषि ज्ञान केन्द्रमा गएर ट्र्याक्टर
पञ्चायतमा पनि
धेरै
लानु छ भने।
मेरो मन्तव्य छ नि, मेरो मन्तव्य छ नि लिलान,
धेरै हल्ला हौ, धेरै हल्ला नगरौँ, फेरि भ्लग हेरेर दिएको अनुमान पनि खोज्न आयो भने।
मन्तव्य।
मन्तव्य छ नि मेरो। फेरिमा आएर धेरै साथीहरूलाई फोन गरियो भन्दै फोन उठाएनन्। फोन नउठाउने साथीहरूलाई चाहिँ काँक्रा खान मधेसी आएको छैन, नाङ्गिन आउनु होला।
उता नि होला नै।
सबै नाङ्गिन जाने काँक्रा खानेहरू। हामी चाहिँ यहीँबाट खाँदैछौँ।
3।
थुक चाहिँ कसैले लिने होइन नि।
पेट दुख्छ।
भन्दै भन्दै आजको भ्लग यति ल, बाई। मिठो छ।